नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी तपाईहरुको माझ एउटा बेग्लै किसिमको र निकै चर्चामा रहेको विषयमा भिडियो बनाउन लागिरहेका छौँ। वास्तवमा आज हामीले तपाईहरुमाझ केही समय अगाडिदेखि नेपालमा भइरहेको बेथिति र विसङ्गति विरुद्धमा आफ्नो बुलन्द आवाज उठाइरहनु भएको आशिका तामाङको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, आशिका तामाङले नेपालमा भइरहेको बेथिति र विसङ्गतिको विरुद्धमा अभियान चलाउँदै गर्दा आशिका तामाङलाई एउटा आरोप लागेको छ, जुन आरोप प्रहरीमाथि दमन गरेको र प्रहरीमाथि अपशब्द बोलेको। त्यही भएर आज आशिका तामाङलाई नेपाल सरकारले अनुसन्धानको लागि गिरफ्तार गरेको छ। यही विषयमा धरानका मेयर हर्क साम्पाङले आफ्नो टिकटक एकाउन्ट हर्क साम्पाङ ए रेभोल्युसन मार्फत नेपाली जनताहरूमाझ एउटा सन्देश लेख्नुभएको छ। साथै आशिका तामाङलाई सान्त्वना दिनुभएको छ। उक्त सन्देश यस प्रकार रहेको छ। सबै इमान्दार नेता र सचेत जनताले चोर, फटाहा, गुस्या, बेइमानलाई नङ्ग्याउन आशिका तामाङज्यूले लगाएको जस्तो चस्मा अनिवार्य लाउनुपर्छ। अब भित्ताले सुने मात्र होइन, देख्ने पनि हुनुपर्छ। देखेर र सुनेपछि साँचो र झुटो स्पष्ट हुन्छ। संविधानको सबैले पालना गर्नुपर्छ, तर संविधान बनाउनेले नै पालना गर्दैन भने त्यो संविधानलाई संशोधन वा खारेज गर्नै पर्छ। जनताको आवाज जनता बन्न पाउँदैन भने सरकारले त्यो अवस्था आउन पनि दिनु हुँदैन। यहाँ सरकार आफै निरङ्कुश बनेको जनताले आभास गरिरहेको देख्दा ज्यादै खेद लाग्छ। मिठो बोलेर देश बेची खानुभन्दा खर्रो पिरो बोलेर देशको रक्षा र जनताको सुरक्षा गर्नु सयौं गुणा जाति। व्यवस्था बदल्न सक्नेले अवस्था पनि बदल्न सक्ने ल्याकत राख्नुपर्छ। सधैँ जनताको आँखा र मुख बन्द गरेर हुन्छ। खोइ लोकतन्त्र, कहाँ छ गणतन्त्र भनेर उल्लेख गर्नुभएको छ। वास्तवमा मेयर हर्क साम्पाङले जनताहरूको शब्दहरू आफ्नो टिकटक एकाउन्टमा उल्लेख भएका यी शब्दहरूबाट मुखरित भएको आभास सबैमा भइरहेको हुन सक्छ। दर्शक महानुभावहरू, हामी यो स्ट्याटस यहाँहरूलाई देखाइसक्यौँ र स्ट्याटसमा लेखेको शब्दहरू पनि पढेर यहाँहरूमा सुनाइसक्यौँ। यहाँहरूलाई कस्तो लाग्छ हाम्रो युट्युब च्यानलको इनबक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै यही विषयलाई लिएर हामीले धरान उपमहानगरपालिका 4 नम्बर वार्डका वार्ड अध्यक्षज्यूलाई पनि केही प्रश्न गरेका थियौँ र उहाँले पनि यही विषयमा के भनिरहनु भएको छ उक्त दृश्य पनि हामी यहाँहरूमाझ राख्ने अनुमति चाहन्छौँ।
आशिका तामाङज्यू उहाँ पुलिस कस्टडीमा हुनुहुन्छ। अहिले कस्तो लाग्छ हजुरलाई उहाँको कामहरू हेरिरहँदाखेरि? तपाईँले देख्नु भएको छ पक्कै पनि।
उहाँले अब यस्तो छ, सामाजिक कुरामा समुदायको हकमा बोल्न नसकेको मान्छे व्यक्तिको विषयमा चाहिँ उहाँले प्रतिनिधित्व गरेर हरेक कुराको भण्डाफोर गरिरहेको अवस्था होइन, यो हुनुहुँदैन, यो हुनुपर्थ्यो विकल्पसहित भनिरहँदाखेरि अब त्यो अभियन्ताको रूपमा म चाहिँ चिन्छु उहाँलाई।
हजुर। उहुँ, उहुँ, उहुँ।
जस्तो पिसाब फेरेकोमा 20 रुपियाँ र खै के गरेकोमा कति रुपियाँ भन्ने कुरा, त्यो कुराको एकदम घोर निन्दा गरेको मैले देखेको थिएँ।
हो। हो।
अनि धरानमा एकचोटि आउनु भएको थियो, आइरहनु भएको थियो त्यो हिसाबले गर्दा।
उहुँ, हजुर।
तर अब उहाँलाई अहिले पक्राउ परेको विषयमा
उहुँ,
चाहिँ अब त्यो उहाँलाई के प्रहरीलाई चाहिँ अलिकति अश्लील शब्द प्रयोग गरेको भन्ने कुरामा अथवा ठुलो स्वर गरेको कुरामा भन्ने होला।
उहुँ, उहुँ,
तर हरेक व्यक्तिहरूको हरेक व्यक्तिको चाहिँ नागरिक हक पनि हुन्छ होला होइन, नागरिक हकले आफूले बोल्ने अधिकार छ होला, गणतन्त्र लोकतन्त्र भनेको त्यो पनि होला हुनु चाहिँ।
हजुर। उम्, हजुर, हजुर।
तर अब त्यसमा अलिकति सन्दर्भ के थियो त्यो चाहिँ थाहा भएन।
उहुँ, उहुँ,
मैले पनि त्यो पुलिससँग अम्ला ठडाइराखेको चाहिँ देखेँ मैले, तर त्यो सन्दर्भ मैले राम्रो बुझिनँ।
हजुर।
त्यसो हुनाले उहाँले अलिक असभ्य भाषा प्रयोग गरेर पक्रेको हो कि अथवा उहाँले चाहिँ पुलिसलाई ठुलो स्वर गर्दैमा पक्रेको हो कि होइन, त्यो विषयमा अब के हो भनेर चाहिँ निर्कुलको मलाई चाहिँ थाहा नभएकोले गर्दा मैले त्यो विषयमा त्यति बोलिनँ।
उहुँ, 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 हजुर। उहुँ। हजुर, उहाँले जस्तो हजुरले उहाँले काम गरिराख्नु भएको छ नि, तपाईँले देखिराख्नु भएको छ, कस्तो लाग्छ उहाँको काम? साँच्चै नै राम्रै छ?
उहाँ त एकदमै यस्तो छ, बोल्न नसक्ने व्यक्ति समुदाय संस्थाको प्रतिनिधित्व गरेर उहाँले चाहिँ एउटा बुलन्द आवाज गर्नुहुन्थ्यो।
उहुँ,
मैले लागेको चाहिँ यो हुनुहुँदैन, यो हुनुपर्थ्यो भन्ने कुरामा चाहिँ खबरदारी गर्नुहुन्थ्यो।
हजुर, हजुर।
त्यो कुरा चाहिँ एकदमै सकारात्मक हो।
उहुँ,
र जो कोहीको पनि ठुलो त्यस्तो अपराधको विषयमा अथवा के अरे व्यतिथिको विषयमा त्यसरी बोल्न ठुलो बोलेर त्यसको भर्सना गर्ने व्यक्तिहरू कम पाइन्छ।
हजुर। उहुँ।
त्यसमध्येको एकजना चाहिँ अब आशिका तामाङ हुनुहुन्छ भन्ने लाग्छ मलाई।
मेयर हर्क साम्पाङले चाहिँ ठ्याक्कै स्ट्याटस के लेख्नु भएको छ भन्दाखेरि, गणतन्त्र खोइ हाम्रो देशमा, आशिका तामाङ पक्राउ परिसकेपछि कस्टडीमा गएपछि खोइ गणतन्त्र खोइ लोकतन्त्र भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ क्या।
अब त्यो चाहिँ यस्तो, हरेक व्यक्तिले बोल्ने अधिकार छ, हरेक व्यक्तिले आफ्नो अधिकार राख्ने कुरा राख्ने पाउने अधिकार छ, कुरा राख्ने पाउने अधिकार छ।
उहुँ,
त्यो विषयमा चाहिँ उहाँले अब आफ्नो समस्या अथवा समुदायको समस्या राखिरहँदा प्रहरीले किन पक्रियो होइन, किन व्यक्तिगत उसको अधिकारलाई हनन गर्यो भन्ने कुरामा मेयर साहबले त्यो बोल्नु भएको होला मलाई लाग्छ।
हजुर। उहुँ, उहुँ। त्यस ओभरअल चाहिँ आशिका तामाङ राम्रो छ।
होइन, त्यसो त उहाँले उठाएको कुराहरू जायज छ नि त, उहाँले त्यो चाहिँ अचाहिँदो कुराको त आवाज उठाएको छैन नि त।
उहुँ, उहुँ,
त्यसो हुनाले आशिका तामाङले जे गरेको छ राम्रो छ, तर त्यो सन्दर्भमा चाहिँ कुन तरिकाले उहाँले त्यति अब ठुलो स्वर गर्नुभएको हो कि भा अम्ला ठडाको हिसाबमा हो कि होइन, अब त्यो हिसाबले कि हातपातै गरेको हो कि भन्ने कुरा चाहिँ मलाई पनि त्यति क्लियर नभएकोले गर्दा, नभएदेखि समग्रमा आशिका तामाङले उठाइरहेको कुराहरू चाहिँ एकदमै राम्रो कुरा हो।
उहुँ, उहुँ। हुन्छ।
दर्शक महानुभावहरू, अहिलेसम्म हामीले नेपालमा केही समय अगाडिदेखि भ्रष्टाचार र बेथितिको विरुद्धमा बुलन्द आवाज उठाउँदै आइरहनुभएका अभियन्ता आशिका तामाङ अनुसन्धानको लागि प्रहरी हिरासतमा रहनुभएको सन्दर्भमा धरानका मेयर हर्क साम्पाङले लेख्नुभएको स्ट्याटसमाथिको छलफल र यसै विषयमा धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष धनबहादुर राईज्यूसँग पनि कुराकानी गऱ्यौँ। यहाँहरूलाई उक्त कुराकानी र स्ट्याटसमाथिको छलफल कस्तो लाग्यो हाम्रो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूमाझ म बिदा चाहन्छु। हवस् त, धन्यवाद।